आउनुहोस् यता बसौँला।
ग्यास नपाएको कारणले गर्दाखेरि बिहान बिहानको खाना पकाउन साह्रो हुन्छ कि, अलिक गाह्रो नै हुन्छ साथीहरू। छिटो छिटो खाना पकाएर म फेरि आज मेरो प्लान अर्कै छ, अलिक टाढा जानुपर्ने हुन्छ साथीहरू। त्यो कहाँ जान्छु, के गर्छु भन्ने कुरा म तपाईँहरूलाई देखाउने नै छु। अनि तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नु होला है त। गुड मर्निङ अनि नमस्ते साथीहरू। म चाहिँ यहाँ टक्क लगाएर मासु पकाउँदैछु होइन, पाकिरहेको छ। बिहानको 8 बज्न लागिसक्यो साथीहरू। 8 बज्दा बित्तिकै फेरि बच्चाहरूलाई खाना खुवाएर स्कुल पठाउनु पर्ने हुन्छ। मैले चाहिँ तरकारी यस्तो प्रकारले पकाउँछु साथीहरू, तपाईँहरूले कसरी कसरी पकाउनुहुन्छ थाहा भएन, मैले चाहिँ यस प्रकार पकाउने गर्छु है। हेलो साथीहरू, नमस्ते, welcome छ गीता भ्लग च्यानलमा तपाईँहरू सम्पूर्णलाई। के छ हजुरहरूको हालखबर? मलाई लागिरहेछ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, निकै आरामै कुशल मङ्गलै छु। म अहिले कहाँ छु भनेपछि मेरै आफ्नै घरको छतमा छु है। घरको छतमा बसेर मजाले भिडियो बनाइरहेको छु। त्यो सरस्वती फेरि इन आउट इन आउट भनेर उसको घरमा हल्ला गरिरहेको छ। म यहाँ बोलेको उसलाई थाहा छैन होला नि त नि। त्यो आजको मौसम एकदमै दामी दामी छ साथीहरू, देख्न सक्नुहुन्छ। यो साल चाहिँ न धेरै पानी पर्यो न त धेरै गर्मी भयो। यो सालको मौसम मलाई अति नै राम्रो लाग्यो, किनभने मौसम यति मजाको खुलिरहेको छैन नि त। अरू बेला भए अरे मौसम यति धेरै खुलिरहेको छ, अरू बेला भए पानी परी परी वाक्क दिक्क प्याक्क लाउँथ्यो होला। यो साल त बेला बेलामा पानी पनि परिरहेको छ अनि घाम पनि लागिरहेको छ क्या। त्यही भएर मलाई त्यस्तो साह्रो गर्मी फिल पनि भइरहेको छैन। एकदमै रमाइलो आनन्द फिल भइरहेछ साथीहरू। तपाईँहरू कहाँ कहाँदेखि हेरिराख्नु भएको छ मेरो च्यानलमा? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि ट्याङ्ग बज्ने गरी, हल्लिने गरी, भत्किने गरी बजाइदिनु हुन अनुरोध गर्दछु। अनि पुरानो साथीहरू हुनुहुन्छ भने 5000 साथी हुनुहुन्छ, 5000 भनेको जोकको कुरा होइन। यो 5000 साथी ल्याउन धेरै सङ्घर्ष गर्नुपर्छ। के साह्रो हल्ला गरेको, ओ my God, कति हल्ला गरेको, हान्न। लाइभ होइन, भिडियो बनाइरहेको छु। यस्तो छ कि साथीहरू, आज साँझ पखको मौसम। अहिले भन्ने हो भने लगभग 7 बज्न लागिसक्यो। मौसम हेर्नु नि यति दामी दामी छ, यस्तो बादल हेर्न सक्नुहुन्छ। वाउ, नाइस देखिरहेको छ नि त साथीहरू, होइन त? यहाँको मौसम यस्तो छ, दामी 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 दामी। अनि यहाँ सरस्वती माते पुरा हल्ला गरिरहेछ। ओ सरस्वती माते, हेलो सरस्वती, ओइ माते। ऊ शर्मिला भ्लगले तरकारी। हेलो शर्मिला।
हेलो गाइसहरू, तपाईहरुलाई स्वागत छ मेरो यति सानो करैसा बारीमा। करैसा बारीमा मैले बोरी फलाएको छु, कति लामो लामो बोरी हेर्नुहोस् है गाइसहरू।
उसको उसको बारीमा चाहिँ त्यति लामो लामो बोरी फल्या छ कि साथीहरू, मेरो बारीको
छोटो बोरी पनि छ है, कति लामो लामो छोटो छोटो बोरी पनि छ, लामो पनि छ, छोटो पनि छ, सब प्रकारको बोरी छ।
मेरो बारीको सेमी फेरि सब लाही लाएर खत्तम साथीहरू। यो सानो करेसा बारीमा पनि ऊ मस्तको तरकारीहरू फलाएर, अनि ऊ एउटा फेरि करा छ त्यहाँ पुरा आँगनमा बसेर। कति बेसरी करा छ आमलथी लिएर हल्ला गरेछ गरेछ भिडियो बनाउने। ऊ त्यसले फेरि बच्चाहरू खेलाइरहेछ त्यहाँ पुरा इन आउट इन आउट। के रे खिच्छु नि, जुम बनाएर खिच्छु म। एकछिन यहाँ भिडियो बनाउन आएको त पुरा बच्चाहरूसँग खेलेर हल्ला गरेर वाक्क लाग्यो। आयो, गाह्रो छ साथीहरू, भिडियो पनि रेगुलर ल्याउन सकिरहेको छैन, त्यसको लागि सरी होइन। जति भिडियोहरू ल्याउँछु माया गरिदिइराख्नु भएको छ, योभन्दा अझै धेरै माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ साथीहरू। हाम्रो घर त यस्तो जङ्गलै जङ्गलको बिचमा छ यो मेरो भान्सा। मेरो भान्सामा त्यो घाँसको उसले गर्दाखेरि त्यहाँ हेर्नु त खिया लागेर टिनमा यस्तो छ हालत। अनि यता चाहिँ ठुल्ठुलो दरबारहरू छ साथीहरू होइन। हाम्रो सानसानो फुच्चे फुच्चे घरको छेउछाउतिर चाहिँ यत्रो यत्रो दरबारहरू छ होइन, देख्न सक्नुहुन्छ। ऊ यता चाहिँ अब घाम डुब्न लागिसक्यो। अनि फाइनल्ली साथीहरू मेरो ड्र्यागन एउटा, दुईटा, अनि यता तिनवटा, अनि चारवटा, अनि त्यसपछि पाँच छवटा, छवटा फले रहेछ, छवटा फले रहेछ साथीहरू। कहिले पाक्ला भनेर मैले हेरी हेरी हैरान है। मकैको अवस्था देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। यता जङ्गल, वरिपरि जङ्गल, बिचमा हामीहरू। अनि यो रुख के, यो रुख चाहिँ 10 वर्षमा कति लाख पो कमाउँछ रे भन्ने कुरा सुनेर रोप्नु भएको थियो मम्मीले। अहिले खुबै रिसाउनुहुन्छ यो रुख देखेर। त्यही हो साथीहरू, यस्तै छ। हामी फेरि पछि भेट्दै गरौँला है। गीता भ्लग च्यानलमा आज छौँ हामी यतातिर ड्राइभिङ सेन्टरतिर होइन, स्कुटी सिक्नको लागि आइसकेका छौँ हामी। अनि भाइले चाहिँ जे सिकाउँदै हुनुहुन्छ मलाई, अब भन्नुहोस् भाइ।
ए हजुर, आज हाम्रो यहाँ नयाँ हुनुहुन्छ स्टुडेन्ट। अनि सुरुमा हामीले अन अफलाई ध्यान दिनुपर्छ चाबी जहिले पनि।
हजुर
यता माथितिर गरायौँ भने अन, अनि तलतिर गरायौँ भने अफमा हुन्छ है।
खा भर्खरका यसो ड्याडीले जेडी फेरि।
हजुर हजुर
स्कुटी स्टार्ट गर्ने बेला, स्कुटी बाइक जुनसुकै चिजहरूलाई स्टार्ट गर्ने बेला यसरी माथितिर गरायौँ भने खुल्छ।
हजुर
त्यस पछाडि हामीले दाब्रे हातको ब्रेक तान्छौँ अनि यसलाई दाब्छौँ, गाडी स्टार्टमा आउँछ।
हजुर।
खै ट्राई गर्नु त, त्यसलाई तानेर स्टार्ट बटन।
यसको नाम चाहिँ के अरे? स्टार्ट बटन हो नि यो।
हजुर
अलरेडी अन छ, योलाई चाहिँ अफ भयो, अब यसलाई अन भयो होइन।
हजुर हजुर, अन भयो। हजुर
त्यसपछि यो ब्रेकलाई चाहिँ हल्का थिच्नु पर्यो कि पुरै कि हल्का?
पुरै, हजुर हल्का थिचो पनि हुन्छ।
हल्का नि।
हजुर स्टार्टमा आउँछ गाडी है।
त्यसपछि चाहिँ हजुर
अनि स्टार्टमा आइसकेपछि अनि हामी यो हातलाई पूर्ण रूपमा छोड्छौँ।
आवाइ कता दिके आऊ।
हजुर यो पूर्ण रूपमा छोड्छौँ अनि यसलाई बिस्तारै ब्रेक तान्छौँ अनि बिस्तारै यो अगाडि गति हुन्छ।
हजुर हजुर।
अनि रोक्ने बेला अनि धेरै ओह्रालो छ भने यसलाई बिस्तारै ब्रेक प्रयोग गरेर रोक्छौँ हामीले।
यसको काम चाहिँ के अरे?
यसको काम चाहिँ जस्तो धेरै उकालो छ, खुट्टाले मात्र त थाम्न सकिन्न, यति भारी हुन्छ नि त है, त्यस्तो बेला ब्याग जान्छ कि।
हजुर कसो?
हजुर ब्याग नजाओस् भनेर यो हान्ने बित्तिकै अडिदिन्छ यसले, खास काम त्यो हो।
ए हजुर
अनि अर्को चाहिँ जस्तो इमर्जेन्सी केसहरू हुन्छ नि, जस्तो झ्यापै मान्छे आइदिने, बच्चा बच्ची आइदिने, गाईबस्तुहरू आइदिने हुन्छ नि, त्यस्तो बेला हामीले यसलाई झ्याप्प हानिदियौँ भने जहाँ भन्यो त्यहीँनिर रोकिन्छ, खतरा पनि बढी हुन्छ।
हजुर
किनभने चाहिँ एक्कासी रोकिँदाखेरि यसले हामीलाई लडाइदिन सक्छ कि बढी, त्यही भएर यसलाई खासै प्रयोग नगर्ने।
हजुर।
30भन्दा माथि लग्नु हुँदैन स्कुटर, धेरै हाई भयो भने स्पिड बढी हुन्छ, खतरा धेरै हुन्छ।
स्पिड 30भन्दा माथि नगर्ने, स्पिड छ होइन।
हजुर हजुर हजुर, 30भन्दा माथि अलिक खतरा नै हुन्छ, त्यही भएर लिमिटसँग चलाउने। अरू सामान्य यस्तै नै हो, बुझिन्छ बिस्तारै, हामी छौँ भन्नु होला नि है।
राम्रोसँग सिकाउनु होला, तपाईँहरूको जिम्मामा आइसकेका छौँ हामी।
स्टार्ट बटन हल्का बटन बिस्तारै
हजुर
अनि अलि यता छेउमा समात्नु।
यहाँ
हजुर यस छेउमा समातेपछि यसलाई पनि पुग्ने, यसलाई पनि पुग्ने, जता पनि।
ए यता अलि नजिक समाउनु पऱ्यो नि यहाँ।
हजुर अनि सर हल्का बेटर दिनलाई
म अहिले यतै गर्छु एकछिन, ट्राई गर्छु नि।
हुन्छ हुन्छ। खुट्टा माथि राखिदिनु, खुट्टा बेटारिदिनु, बेटारिदिनु।
सिक्ने कि उहाँले? ए उहाँले बिस्तारै बिस्तारै झ्याप्पै त्यो अगाडिको ब्रेक चाहिँ लगाउनु हुँदैन है दाहिने हातको।
बन्द गर्नु। यो वाला नलगाउने।
हजुर,